भाउजूको दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भाग्या छ। भाउजूको देवरहरूलाई म जहिले पनि खोज्छु, उहाँको तिलिस्मै, किनकि मिडिया काङ्ग्रेसबाट नै स्वास्थ्य मन्त्री बन्नुभएको छ। यिनीहरू लुटेराको नाइके बन्दैछ। प्रशासनिक कर्मचारीबाट गरिएको वितरणबाट यही संसदको एउटा समितिको सभापतिको बलि चढेको छ पदको। फेरि व्यक्ति भन्ला फेरि अहिले तुरन्त नियामती सत्ता पक्षले गर्ला, पदको बलि चढेको छ। र सरकारी निजामती सेवाको कर्मचारीबाट लुटिएको देश हो। देश लुटिएको देश बनिन्छ। कसरी लुटिएको देश बनिन्छ भने मान्य विमला निधिदेखि लिएर त्यहाँको कृष्ण यादवको सम्धि पनि हो त्यो कि शेरबहादुरलाई खुट्टा ढोक्यो भने तिमीलाई ज्वाइँ भन्छ, तिमी भन्छ भिसी। जनकपुर जाँदाखेरि त्यो रोहित यादवबाट विमला निधि र मान्य महेन्द्र कुमार राई कृष्ण यादवले खुट्टा ढोक्न लगाए।
मान्य सदस्य, समय सकिएको छ।
होइन, आधा मिनट थपौँ, यो जरुरी कुरा छ, नेताहरूलाई एक्सपोज गर्नै पर्छ। खुट्टा ढोकेर पढाइ +2 गरेपछि 5.5 वर्ष हुन्छ एमबिबिएस गर्नलाई। यहाँको मान्यजीहरूको कतिको छोराछोरी डाक्टर होला या श्रीमती डाक्टर होला, त्यसको तलब पनि जो 4 वर्ष पढ्छ, बिए पास गर्छ +2 गरेपछि त्यसको तलब
बाध्यता भयो भन्ने जान्न चाहन्छौँ। हामी हेरिरहेछौँ प्रधानमन्त्रीले मुखमा राम राम बगलीमा छुडा, उहाँले सुकुम्बासीको नाउँमा अर्कै खेल गर्न कोसिस गरिराख्नु भएको छ।
सरकार भन्ने नाउँमा दुईटा ठुला दलको सरकारको नाउँमा झन् विकृति विसङ्गति भएछ। यसका ठुला मार नेताको चाकरी गर्नुहुन्छ प्रशासन सेवाको मान्छे, त्यसकारण नेताले बक्सिसमा देश लुट्न तपाईँले छुट दिएछ। ड्राइभरभन्दा पनि खराब अवस्था छ। ड्राइभरले मान्छेलाई किचेर मार्दाखेरि, ब्याक गरेर पनि मार्दाखेरि 5,30,000, तर उपभोक्ता अदालतको नाउँमा यो देशमा विसङ्गति विकृतिको चाङ त पहिलेदेखि थियो। यो दुई तिहाईको सरकार भन्ने नाउँमा दुईटा ठुला दलको सरकारको नाउँमा झन् विकृति विसङ्गति भएछ। यसका ठुला मार नेपालका किसान, गरिब, दलित परेको पर्छ। सबभन्दा बढी ठुलो मारमा आज म जसको कुरा गर्न चाहन्छु त्यो नेपालका मेडिकल डाक्टरहरू छन्। मेडिकल डाक्टरहरू कसरी मारमा परेको छ भने यो देश नेता, बिचौलिया र सरकारी निजामती सेवाको कर्मचारीबाट लुटिएको देश हो। यो देश लुटिएको देश बनिन्छ। कसरी लुटिएको देश बनिन्छ भने डाक्टरको पढाइ +2 गरेपछि 5.5 वर्ष हुन्छ एमबिबिएस गर्नलाई। यहाँको मान्यजीहरूको कतिको छोराछोरी डाक्टर होला या श्रीमती डाक्टर होला, त्यसको तलब पनि जो 4 वर्ष पढ्छ, बिए पास गर्छ +2 गरेपछि त्यसको तलब पनि उत्तिकै, डाक्टरको तलब पनि त्यतिकै। त्यहाँसम्म त क्षम्य थियो कि ठिक छ, तपाईँ नेताको चाकरी गर्नुहुन्छ प्रशासन सेवाको मान्छे, त्यसकारण नेताले बक्सिसमा देश लुट्न तपाईँले छुट दिएछ। त्यति नै बादमा तपाईँलाई पछि संवैधानिक नियुक्ति पनि दिन्छ। भर्खर प्रशासनिक कर्मचारीबाट गरिएको वितरणबाट यही संसदको एउटा समितिको सभापतिको बलि चढेको छ पदको। फेरि व्यक्ति भन्ला फेरि अहिले तुरन्त नियामती सत्ता पक्षले गर्ला, पदको बलि चढेको छ। त्यस कारणले अहिले डाक्टरलाई के भएछ भने म वास्तवमा डाक्टर बनेको मेरो नाउँको अगाडि पनि डाक्टर छ। भर्खर साहुजीले भन्नुभयो डाक्टर अमरेश सिंह, मैले 5 वर्ष 6 वर्ष हुँदाखेरि म अलि बिरामी हुँदाखेरि मेरो बुवाले एउटा डाक्टर त्यहाँ लगाएको थियो। डाक्टर देखेँ कि एकदम चिल्लो अनुहार पनि थियो, गाडी पनि थियो इन्डियातिर। त्यतातिर त्यो बेला हाम्रो गाउँतिर डाक्टर थिएन, इन्डियाको एउटा सहरमा डाक्टर त्यहाँ लगाएको थियो। म डाक्टरको गाडी र चिल्लो अनुहार देखेर मैले पनि म आफ्नो नाउँको अगाडि पनि डाक्टर लगाउँछु। संजोगले मैले बायोलोजी पढिनँ, यता फिजिकल ग्रुप भएको कारणले म पछि पिएचडी गरेर डाक्टर बनेँ, जो सिटामोल पनि लेख्न सक्दैन। तर आज डाक्टरहरूको अवस्था के छ भने ड्राइभरभन्दा पनि खराब अवस्था छ। ड्राइभरले मान्छेलाई किचेर मार्दाखेरि, ब्याक गरेर पनि मार्दाखेरि 5,30,000, तर उपभोक्ता अदालतको नाउँमा डाक्टरबाट इलाज गर्दा गर्दै बचाउने हर कोसिस प्रयास गर्दा गर्दा पनि 1,30,00,000। र त्यति होइन, दलहरूको गुन्डाहरू गएर उसको पिट्ने कुट्ने हस्पिटल तोडफोड गर्ने। म हिजो छारी अस्ति वीरगन्जमा थिएँ, एउटा हार्ट अट्याक भएर वीरगन्जको कैदी मरेको थियो, त्यो नारायणी हस्पिटललाई त्यही तोडफोड गरेर जाने। र यो नेता दल सृजित समस्याहरू छन् कि आजको दिनमा यो सरकारमा डाक्टरहरूलाई बेइज्जत गर्न पाइन्छ। त्यसमा पनि हाकाहाकी नियुक्ति गर्दाखेरि दुईटा एमाले भिसी नियुक्ति हुन्छ, दुईटा काङ्ग्रेस नियुक्ति हुन्छ, डाक्टर नियुक्ति हुँदैन, यो देशको नागरिक नियुक्ति हुँदैन, मेरिटोक्रेसी कम्पिटेन्ट मान्छे हुँदैन। काङ्ग्रेस एमाले हुनैपर्छ नियुक्ति लाने, त्यसको पछाडि कति ब्रिफकेस गएछ त्यो त अलि अन्सिन्छ, किनकि नेताहरू पत्रिका पढ्दैन, पत्रिकाको मालिकलाई बचाउँछ, उसलाई सहयोग गर्छ, तर उसको पत्रिका पढ्दैन। कान्तिपुरको आजै न्युज पढे हुन्छ, 2600 डाक्टर उत्पादन हुन्छ, 2300 पलायन गर्छ। आजै एउटा भाउजूको दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भाग्या छ।
भाउजूको देवरहरूलाई म जहिले पनि खोज्छु, उहाँको तिलिस्मे, किनकि मिडिया काङ्ग्रेसबाट नै स्वास्थ्य मन्त्री बन्नुभएको छ। रमेश कोइरालाले नियुक्ति नपाइकन पैसाको बिटोमा काङ्ग्रेसको भागबाट नियुक्ति पाएको कारणले उनीहरू देश छोडेर पलायन हुँदैछ। डाक्टर रमेश कोइराला जो गङ्गालाल हस्पिटलको डाक्टर हुनुहुन्थ्यो। त्यस्तो होइन, अर्को घटना भन्न चाहन्छु। एउटा डाक्टर यहीँको सांसद महेन्द्र कुमारको ज्वाइँ थियो, रोहित यादव, जो धरानको फर्स्ट ब्याचको विद्यार्थी थियो, 3 जनामा सेलेक्ट भएको थियो। उहाँलाई मान्य विमल निधिदेखि लिएर त्यहाँको कृष्ण यादवको सम्धि पनि हो त्यो, कि शेरबहादुरलाई खुट्टा ढोक्यो भने तिमीलाई ज्वाइँ भन्छ, तिमी भन्छ भिसी। जनकपुर जाँदाखेरि त्यो रोहित यादवबाट विमल निधि र मान्य महेन्द्र कुमार राई कृष्ण यादवले खुट्टा ढोक्न लगाए।
मान्य सदस्य, समय सकिएको छ।
होइन, आधा मिनट थपौँ, यो जरुरी कुरा छ, नेताहरूलाई एक्सपोज गर्नै पर्छ। खुट्टा ढोकेर आशीर्वाद लियो, ल ज्वाइँ साहब तपाईँको हुन्छ, तर उसले पैसाको ब्रिफकेस पुऱ्याउन सकेन, रोहित यादव भिसी बन्न सकेन धरानको, र उहाँको ससुरा पनि नदारद, विमल निधिहरू पनि नदारद, कृष्ण यादव। र किनकि मैले पहिला भनेको थिएँ कि माननीय अहिलेको स्वास्थ्य मन्त्रीको सिफारिसमा मधेसको, दलितको, जनजातिको, मुस्लिमको मान्छे पाउँदैन, त्यो पहिला पनि मात्र सङ्गीता मिश्रको केसमा होइन। त्यसकारण डाक्टरलाई संरक्षित गरियोस्। डाक्टर संरक्षित भयो भने जनताको इलाज कसले गरिदिने? नेताजीको उपचार त सिङ्गापुरमा हुन्छ, ब्याङ्ककमा हुन्छ, सत्ता पक्षीय सभापतिको उपचार सिङ्गापुरमा हुन्छ। उहाँ नेपालमा त्यो डाक्टरमाथि विश्वास छैन, त्यस कारण नेपालमा डाक्टर आउँदैन। प्रधानमन्त्रीको उपचार ब्याङ्ककमा हुन्छ, सिङ्गापुरमा हुन्छ, त्यस कारण नेपालमा डाक्टर बस्न दिनु भएन भने यसको नेपाली जनताले प्रतिकार गर्छ, त्यसको अगुवाई हामी गर्छौँ।
मान्य सदस्य, 2 मिनेट बढी भइसक्यो, अब आफ्नो भनाइ छुट्याउनुहोस्।
डाक्टर समुदायसँग आह्वान गर्न चाहन्छु, डाक्टर समुदायसँग आह्वान गर्न चाहन्छु कि यस्ता दलको नेताहरूलाई गाउँ गाउँबाट बहिष्कार गरौँ र विद्वत कम्युनिटीबाट बहिष्कार गरौँ। यिनीहरू लुटेराको नाइके बन्दैछ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, नेपालमा हदबन्दी छुटमा जग्गा लिएका सङ्ख्या कति छ, कुन कम्पनीले कुन परियोजनाको लागि कति जग्गा लिएको छ त्यो हामी जान्न चाहन्छौँ। तिनीहरूको अवस्था के छ, तिनीहरू के चाहन्छन्, यो विषय स्पष्ट गरियोस् भन्ने म माग गर्न चाहन्छु। भूमि सुधार मन्त्रालयको जानकारी अनुसार कृषि परियोजनाको लागि, शिक्षा, स्वास्थ्य विभिन्न परियोजनाको लागि लिएका हदबन्दी छुटका जग्गाहरू घर व्यवसायमा रूपान्तरण गरियोस् भन्ने निवेदन आएको छ। झन्डै 100 जना कम्पनीले, 100वटा कम्पनीले आफूले जुन परियोजनाको लागि जग्गा लिएको हो त्यसलाई रूपान्तरण गरेर हाउसिङमा, प्लटिङमा रूपान्तरणको लागि निवेदन दिएको छ। हामी जान्न चाहन्छौँ ती कम्पनीहरू को को छन् जसले निवेदन दिएका छन् र ती निवेदनमाथि के छानबिन भयो, के कारवाही भयो, के त्यसो सम्बोधन भएको हो या होइन, हो भने पनि किन गोप्य राखियो, होइन भने पनि किन गोप्य राखियो। म माननीय भूमि सुधार मन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यसमा कुनै हात छैन भने यसलाई किन सार्वजनिक गर्नुहुन्न, किन यो दुनियाँलाई बताउनुहुन्न कुन कम्पनीले के चाहन्छ, त्यसले के निवेदन दिएको छ र कसले के निवेदन दिएको छ, यसलाई गोप्य किन राख्नुहुन्छ भनेर प्रश्न गर्न चाहन्छु। होइन भने यस सदनलाई जानकारी गराउन म विशेष माग गर्न चाहन्छु। म विशेष ढङ्गले अहिलेको सरकारलाई प्रश्न गर्न चाहन्छु, यो भूमिहीन दलित सुकमवासीले किन भूमिको अधिकार पाएन, संविधानमै सम्बोधन गरिएको अधिकार किन अहिलेसम्म अल्पत्र छ? म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, संविधानमा व्यवस्था गरिएको हक पनि तपाईँ कार्यान्वयन नगर्ने। अहिले म सुन्ने गरिरहेको छु कि भूमिहीन सुकमवासीलाई जग्गा दिन कानुन पर्याप्त भएन, कानुनको अभाव हो, यसरी रातलाई दिन बनाउने काम जो भइरहेको छ त्यसलाई बन्द गर्न विशेष आग्रह गर्न चाहन्छु। हामी जानकार छौँ, कानुन मन्त्रालय चलाएको मान्छे भूमि सुधार चलाएको छ भने म सोध्न चाहन्छु सम्मानीय प्रधानमन्त्रीले कुन दफाले रोकेको छ मलाई देखाउनुहोस्। 48 सालदेखि तपाईँ सुकमवासीको नाउँमा हुकुमवासीले बाँड्दै आउनुभयो जग्गा, अहिले कुन दफाले दलित सुकमवासीले रोक्न बाध्यता भयो भन्ने जान्न चाहन्छौँ। हामी हेरिरहेछौँ प्रधानमन्त्रीले मुखमा राम राम बगलीमा छुडा, उहाँले सुकमवासीको नाउँमा अर्कै खेल गर्न कोसिस गरिराख्नु भएको छ। म भन्न चाहन्छु सरकारलाई, तपाईँ सुकमवासीको नाम, गरिब सुकमवासी भूमिहीनको नाम बन्द गरिदिनुहोस् लिन। तपाईँहरूको नियत गरिब सुकमवासीले दिने छैन, तपाईँको सिधा हो भूमाफियाले दिएर आफ्नो भुँडी भर्ने। त्यसो हो भने यो आयोग जो भूमि आयोग बनाउनु भएको छ त्यसको नाम भूमाफिया आयोग बनाउनुहोस्। अहिले जो विधेयक ल्याउनु भएको छ भूमि विधेयकको नाम छोडेर भूमाफियालाई जग्गा दिने विधेयक भन्नुहोस्, होइन भने त्यस स्पष्ट गर्नुहोस् कुन दफाले सुकमवासी भूमिहीनलाई रोकेको छ। तपाईँहरूकै सरकारी डाटा अनुसार 79,000 मात्र भूमिहीन दलितहरू जग्गा लिन बाँकी छ, तर तपाईँ 9 लाखको निवेदन लिएर बसिराख्नु भएको छ। ती 9 लाख के हुन्, कुन जग्गा दिन खोज्नुभएको छ? अहिलेको जो तपाईँ हामी सुनिरहेछौँ समितिमा छलफल चलिरहेको छ कृषि समितिमा, ती मान्य सदस्यहरूलाई पनि भन्न चाहन्छु तपाईँहरूको सबै काम हामी वाचमा छ, नेपाली जनताले हेरिरहेको छ।
तपाईले जो दफाहरू त्यहाँ छलफल गरिराख्नु भएको छ, जङ्गलको जग्गा दिने रे, राष्ट्रिय निकुञ्जको जग्गा दिने, सार्वजनिक महत्त्वको जग्गाहरू, हाट बजारका जग्गाहरू, सडकका किनारका जग्गाहरूलाई सरकारी नाउँमा ल्याएर भूमाफियालाई दिने। हामी सुन्ने गर्थ्यौँ पहिला राजा महाराजाले पनि बक्सिस दिन्थ्यो, गुठियार बनाउँथ्यो, त्यहाँ बिर्ता दिने प्रचलन थियो। तर आजका महाराजाजीहरू, आजका दलका नेताजीहरू त भूमाफियालाई दिएर आफ्नै भुँडी भर्नतिर लाग्नुभयो। त्यति बेलाको महाराजा त कम्तीमा दिएको वापत लाभ लिँदैन थियो, आफ्नो चाकरी गर्नेलाई सिधै दिन्थ्यो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
तर तपाईँले त्यसलाई आजको महाराजाजीहरूले त्यसलाई व्यापार बनाउनु भयो, त्यसलाई आफ्नो स्वार्थ सिद्धि बनाउनु भयो। नेपालको भूमि बेचेर विदेश लान मिल्छ? यो सरकारले सोध्न चाहन्छु, तपाईँ कसको लागि यो विधेयक ल्याउनु भएको छ? आज हामी हेरिरहेछौँ हदबन्दीको जग्गालाई फुकुवा गर्ने षड्यन्त्र हुँदैछ, विधेयकमै नै ल्याइएको छ। स्थानीय तहलाई भूउपयोग नीति अन्तर्गत वर्गीकरणको अधिकार दिएको छ, तर विधेयकमा भनिएको छ छुट यो हदबन्दी छुटमा जग्गा लिएको वर्गीकरणभन्दा अगाडिको जग्गालाई वर्गीकरण पछि बेचबिखन गर्न पाउनेछ भन्ने प्रावधान खुल्याम छ। त्यसैले हदबन्दीलाई छुट गर्ने, ठुलो व्यापारी र भूमाफियाले मटाउने सरकारको स्ट्यान्ड हामी राम्ररी बुझ्न चाहन्छौँ। त्यसर्थ पनि भन्न चाहन्छौँ, समितिका माननीय सदस्यहरू अलिकति जनतालाई पनि ख्याल गर्नुहोला। त्यसरी सरकारले अगाडि बढ्न खोजेका छ, त्यसको पिठलगु बन्नु हो भने जनताले कदापि माफ गर्ने छैन। धन्यवाद।